हेलो, सम्पूर्णमा सेवा नमस्कार। म चाहिँ बिहानको खाना आज चाहिँ कति भात मात्रै खानु हो भनेर नि साथीहरू, यी थुक्पा रेडी गरेर चाहिँ खान लागेको, हेरेर साथ दिनु होला होइन। फेरि तिमी चाहिँ खाइरहने, हामी चाहिँ हेर्ने चाहिँ नभन्नुहोस् है। यहाँ रहेको छ भुटन, सिमसाग। म चाहिँ थुक्पा खाँदा प्रायः अलिअलि हरियो खाने गर्छु, किनभने यो अब आँटा मैदाबाट बनेको चिजहरू प्रायः नखानु भन्छ होइन साथीहरू। पाइल्सको समस्या, हरेकको के के को समस्याहरू हुन्छ, त्यसो यो अलिक प्रायः नखानु भन्छ होइन। यो खाइहाल्दा पनि म चाहिँ हरियोले अलिक यसो मेकअप गर्छ होला भनेर हरियो चाहिँ म राख्छु। यहाँ रहेको छ यो भुटन, अघि तपाईँहरूलाई देखाइहालेँ। बाख्राको, खसी बाख्राको भुटन सेलायो साथीहरू, खाएँ ल। आमामा, आएन त काँटामा पनि। बिहान पखको खाना खानु ढिलो भयो कि आज, वस्तु घाँसहरू हरेक गर्दा के गर्नु, छोरी मान्छेको कामले छोड्दैन। गाह्रो छन्, जाडो छ, घाम लागिराखेको छ, त्यही बाहिर काम गर्छु। सिमसागमा चाहिँ नुन औधी भएछ, नुन चर्को। खोर्सानी चाहिँ अघि नै ठिका राखेको थिएँ र नलिई बसेको, त्यति पिरो त भएन फेरि। मेरो दाँत खोइ भन्ने खालको पानी छ, के गर्नु, तातोसँग मिसाउनु पर्ने थिएछ। दिमाग आएन। छोचो। कति भात मात्रै खानु भनेर अस्ति अस्ति थुक्पा लिएर राखेको साथीहरू, थुक्पा खाने टाइमै मिलेन कि मेरो। आज त फेरि एक्लै छु, घरमा भान्सा मिल्दैन, मेरो बुढा थुक्पा खानु मान्नुहुन्न। थुक्पा खानै मान्नुहुन्न मेरो बुढा त। सिमसागमा कुन धुनमा नुन हालेछु, खानुपर्छ नुन कडा भए पनि, आफ्नो स्वास्थ्यको सवाल छ। आज भुटन अलिक डढेछ। चुल्हामा बसाइराखेर एक्लै यता काम गर, उता काम गर, भुटन डढ्यो। जेसुकै भए पनि अघायो भने भयो। थुक्पा पनि जाडोमा त साह्रो छिटो सेलाउँछ हौ। जाडोमा चाहिँ के भएर सेलाइरहेको छिटो छिटो। झऱ्यो एउटा। मेरो बिरालो कहाँ कराउँदै थियो? एकछिन मेरो भुँडी अघाएर दिन्छु ल तिमीहरूलाई। थुक्पाले सर्क्यो भने त साथीहरू कानबाट, आँखाबाट, नाकबाट धुवाँ जान्छ। अच्छा। सिमसाग सेलायो। सिमसाग सेलाएपछि अलिक जहिले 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 खाना खाँदा पनि वाक्कै हुन्छ नि है साथीहरू। कहिलेकाहीँ चाहिँ तपाईँहरू पनि यसरी मुख फेराउने खाने गर्नुहोस् है। मुख पनि त फेर्नुपर्छ नि कहिलेकाहीँ। खाँदा खाँदै सेलायो, के गर्नु। अब खाना खाएर घाँसमा जाने हो। घाँस जङ्गलमा जानुपर्ने हुन्छ साथीहरू। अब कोही एकजना साथी पाए त मजा हुन्थ्यो, भिडियो सिडियो पनि बनाउँदै। छैन साथीहरू। एउटा बुढा थियो साथी, बजार गएको छ, छोरीलाई दाँतको समस्या भएर डेन्टल लाँदै। म मासुमा भुटानमा पनि पिरै हालेको थिएँ नि त, त्यस्तै भयो। सरी है साथीहरू, हल्का सिगान आए जस्तो गर। कपाल त अहिले बाँधेको अहिले फुक्लिहाल्यो त यिनी। भिडियोमा अलिक राम्ररी देखिनु पऱ्यो भनेर चिटिक्क कपाल कोरेर भिडियो मुकबाङ गरेर भिडियो बसेको, कपाल त फुस्किहाल्यो। बिरालोहरू चाहिँ घाम ताप्दै रहेछ। पख तिमीहरूलाई। साथीहरू, मेरो छोरी जन्मेको साल सँगसँगैको एउटा बिरालो छ कि मैले ल्याएको, 11 वर्षको भयो छोरी, 11 वर्ष भयो बिरालो पनि। खालि आगो ताप्ने, खालि आगो ताप्ने। अघि त गाईलाई घाँस लाउँदै थिएँ होइन, कसले कुखुरा काट्यो हो, गनायो, भुत्ला गनायो भनेर आएँ। यता किचनमै आउने काम परेर आएँ। के को कुखुरा काट्छ, मेरो बिरालो आधी पाटै डढी गएको रहेछ। चुल्हामा आफ्नो भुत्ला डढेको पनि थाहै पाउँदैन। खेदाइदे, बाहिर निक्लेर चाट्दै थियो। भरे पक्रेर दबाई लगाइदिनु पर्छ कि। म त डर लाग्छ हौ साथीहरू, बिरालोहरू चाहिँ। उहिले पहिला मेरो मामा बाजे बोजू छेमाहरूले कुरा गरेको सुनेको, कुरा गर्नुहुन्थ्यो। औलमा त सिरुको परालको घरहरू हुन्छ नि त, तपाईँहरूलाई त थाहै छ होइन। के भएछ र भने एउटा बिरालो पुरा चोर्ने थियो अरे होइन, लपलपे भनौँ न। अनि त्यो बिरालोलाई चाहिँ एक अगुठो हानिदिएको अरे उसको घरको धनीले। बिरालो त डढेलोमा आगो टालेर त धुरीमा पुगेछ अरे हो। राम राम। धुरीमा पुगेपछि त्यसले त के गर्यो अब तपाईँहरूलाई थाहै छ नि है, बिगार गर्यो। तिन तले घर गयो। एउटा बाध्यतै छ रहेछ, बिरालोलाई चाहिँ अगुल्ठोले नकुट्नु अरे। अगुल्ठोको झिल्का जुन हुन्छ नि त्यो उसको शरीरमा टाँसिएर गएपछि चाहिँ उनी चाहिँ परालमा चाहिँ, अब पराल त त्यसै बलिहाल्छ चैत मासको दिनमा भनेर मेरो मामाहरूले कुरा गरेको माइजूहरूले सुन्थ्यौँ। के भोक लाग्यो? एकछिन तिमीहरूलाई बिहानदेखिको दिएकै छु दुध र भात। आइज, आइज यहाँ, आइज, आइज यहाँ, यहाँ आइज, आइज मुनि मुनि आइज, कुट्दिनँ। अघि खेदाएको कि साथीहरू, मान्दैन, नभए त हातमा आउँछ नि मेरो बिरालो। आइज यहाँ आइज, आइज न, म चिची दिन्छु। आइज। कुन चाहिँ जारसँग खालि लड्छ, अनुहारभरि चोटै चोट पार्दै आउँछ। साह्रै स्वादले खाइयो। अलिक टाइम बितेर पनि खाना खाएर होला, नभए त 9 बजीतिर म बिहानको खाना खान्छु। आज चाहिँ अलिक ढिलै भयो, एक्लै भएर सबै काम सिद्धाउनु पर्ने हुन्छ। वस्तु घाँसहरू आफू मात्रै पहिला खाएर भएन साथीहरू होइन। हस् त साथीहरू, मैले खाना मतलब अब थुक्पा पकाएको थिएँ, खानामा सानो भिडियो राखेको थिएँ, यहाँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद होइन। नेक्स्ट टाइम भिडियोहरू पनि बनाउँदाखेरि म लिएर आउँछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ अघाएँ ल, बाई बाई। ल है साथीहरू, म चाहिँ घाँसमा अब जङ्गल जानु लागेको अवस्था छ है। मेरो गाईले आज घाँस कम्ती लायो कि क्या हौ, किन कराएको हँ? हेर्नु न हौ, बस्तु बाउहरू पनि के हो यस्तो बिजोक बिजोक छ हौ। ल म घाँस थप्छु ल, अलिक कम्ती भएछ घाँस। यो चुवाचे के भन्नुहोस् ल, चुवाचेलाई चारो त अनि आधी मात्रै पो लगाइदिएछु त, अनि पो कराउँदो रहेछ। चुवाचे करायो साथीहरू, मेरो चुवाचे हेर्नु है, देख्नु पनि हुन्न होला। कुहिरो डुम्म भएर खै केही फोन त क्लियर आउँदैछैन। आइफोन भए त क्लियर आउँथ्यो होला, के गर्नु। आमा रिसाएको। फेरि घुम्दे त, फेरि घुम्दे त, यो साथीहरूलाई देखाउनु पर्छ। राम, वस्तुहरू कराएको देख्दा पनि तिमीहरूकै लागि म जाँदैछु त हौ घाँसमा, यसरी नकराइदेऊ न प्लिज। साथीहरू, पुरा धुवाँ भयो त हौ, के भयो? गाईको खोले, यो गाईको खोले पाक्दै गर्छ, म घाँसमा जाँदैछु, अनि आएर चाहिँ दिन्छु। के गर्नु हौ साथीहरू, 50 लिटरे गाई बस्तु छ कि, आमामा, जति नै खोले दिए पनि 50 लिटरबाट चाहिँ घट्दैन पनि बढ्दैन पनि दुध। चिन्टु बाई बाई, बस्दै गर ल, म भरे आउँछु। मेरो कुकुरले हेर्दैछ, यसले मलाई पनि लगे हुन्थ्यो भनेको होला नि। घर पर्खिँदै बस्छ चिन्टुले। ला दैलो लाग्यो कि लागेन हौ? ए फर्किँदिनँ है अब, अल्छी लाग्यो। कुहिरी मण्डल छ हेर्नु न साथीहरू, नभए त कुहिरो नलागे त हाम्रो गाउँ बस्ती राम्रो देख्छ नि, पारिवारी। पहिरोले केही छैन, सब ध्वस्त गरेर, पहिरोले ध्वस्त गर्यो है, के गर्नु। यता चाहिँ मेरो मूल घर, सासु आमा पनि साङ्ली लगाएर कता जानुभएछ? कहाँ जानुभएछ? कुखुरा फेरि कोराल्नु लगाएको हो कि क्या हो आमाले? आमा, आमा, कता गएछिन्? चिसो चिसो छ यो मौसम, न्यानो माया ल्याउला, एक्लो एक्लो भयो मन। कहाँ जानुभएछ हौ हाम्रो आमा? साथीहरू, घरबाट हिँडेको आधी बिच बाटोमा चाहिँ आइसकेँ। कुहिरोले केही देखिँदैन तपाईँहरूलाई। मेरो गाउँ बस्ती पारिवारी डाँडाकाँडा सोलिड जङ्गल देखिँदैछ, सामुदायिक वन, सामुदायिक वन क्षेत्र छन् यता धेरै धेरै। यस्तै छ। साथीहरू पनि कोही भेटिँदैन। बिरुवाहरू टनाटन सबैले रोपेर जङ्गल जानु छोडे मान्छे। अझ मेरो कुकुर निकै साह्रो भुक्दैछ, के भयो? बल्ल रोड निक्लिनु आँटेँ म। रोड, रोड, रोड निक्लिनु आँटेँ म। हेर्नुहोस् है गाडीको बाटो। मेरो पन्जा बोकेको छु यहाँ, मोबाइल बोक्नुपर्छ। आज त दुइटै मोबाइल बोकेर हिँड्यो।
सानो मोबाइल। सास बढ्छ हौ मेरो त। म हेर्नु न भित्ताहरू पहिरो, बाटोको हालतहरू यस्तो छ है। बाटोको हालत खराब छ, खराब छ। नेताजीहरूले पैसा छुटाउने होइन, होइन। मलाई नेताहरूले सुन्यो भने चाहिँ घोक्रे ठ्याक लाउँछ होला है साथीहरू। आज ढिलो खाना खायो, खाना घटेन, सास बढ्यो। पाइप टनाटन। यसरी कम्पाउन्ड बेरेको छ है साथीहरू। यो चाहिँ निजी हो, एकजना दाइले चाहिँ यहाँ चाहिँ किन्नुभएको हो यो जग्गा। पहिला सामुदायिक वन नै पर्छ भनेर हामीले संरक्षण गऱ्यौँ समितिहरूले। लास्टमा चाहिँ यो चाहिँ निजी परिदियो, निजी वन पर्यो होइन। अनि उहाँले खेतीपाती यहाँ लाउनु भयो, अब पछि त बिरुवा लाउनुहुन्छ होला, साध्य हुँदैन होला नि त। अब त्यो माथि घुम्नु त मलाई त समस्या हुने हो। हौ मारे मारोस्, यही दुलोबाट छिर्छु म त। अब जतासुकै होस्, अब थाहा पायो भने चाहिँ मार्छ होला। घाँस चाहिँ काट्नुपर्ने चाहिँ जग्गा चाहिँ यही हे मेरो चाहिँ साथी हो। म त छिरेँ, मार्छन् होला। घाँस काट्ने ठाउँमा आइपुगेँ। जङ्गलमा मान्छे भए पो ऊ गरेर मलाई आवाज फर्काइदिन्थ्यो होला। अनि यहाँ घाँस काटेर चाहिँ म चाहिँ त्यहाँ माथि पुगेर फेरि उता मर्छु होला त। अनि अलि माथि नै काट्छु। आँट आएन, आँट आएन भरे बोकेर उकालो जानु मलाई हिम्मत लागेन। घाँस त बोक्नु सक्दा त पुरा छ नि, के गर्नु, आफै हिँडेर आइदिए पनि हुन्थ्यो घाँस। यहीँ काट्छु हौ, जति मिठो छान्दा पनि उति नै हो। गल्यौँ। ल है साथीहरू, म चाहिँ घाँस काट्न लागेँ ल। ऊ त्यहाँ चाहिँ पाइपहरू तेर्साइराखेको छ साथीहरू। खानेपानीको योजना हाम्रोतिर पनि आउँदैछ। पाइपहरू गाड्नु धमाधम मान्छे खटिरहेछन्, होलीहरू खन्दैछ हाम्रो घर गाउँमा पनि। म चाहिँ घाँस काट्नु चाहिँ यतै माथि जान्छु, टाढो जान्न। ला कताबाट नाघेर जाउँ हौ, अप्ठ्यारो परेछ, यताबाट नाघ्छु। खानेपानी चाहिँ कहिलेदेखि कुद्ने हो, पाइप गाड्नु चाहिँ यसो सुरुवात हुँदैछ। यस्तै छ है। यसरी कम्पाउन्ड बेरेको छ है साथीहरू। यो चाहिँ निजी हो, एकजना दाइले चाहिँ यहाँ चाहिँ किन्नुभएको हो यो जग्गा। पहिला सामुदायिक वन नै पर्छ भनेर हामीले संरक्षण गऱ्यौँ समितिहरूले। लास्टमा चाहिँ यो चाहिँ निजी परिदियो, निजी वन पर्यो होइन। अनि उहाँले खेतीपाती यहाँ लाउनु भयो, अब पछि त बिरुवा लाउनुहुन्छ होला, साध्य हुँदैन होला नि त। अब त्यो माथि घुम्नु त मलाई त समस्या हुने हो। हौ मारे मारोस्, यही दुलोबाट छिर्छु म त। अब जतासुकै होस्, थाहा पायो भने चाहिँ मार्छ होला। घाँस चाहिँ काट्नुपर्ने चाहिँ जग्गा चाहिँ यही मेरो चाहिँ साथी हो। म त छिरेँ, मार्छन् होला। घाँस काट्ने ठाउँमा आइपुगेँ। जङ्गलमा मान्छे भए पो ऊ गरेर मलाई आवाज फर्काइदिन्थ्यो होला। अनि यहाँ घाँस काटेर चाहिँ म चाहिँ त्यहाँ माथि पुगेर फेरि उता मर्छु होला त। अनि अलि माथि नै काट्छु। आँट आएन, आँट आएन भरे बोकेर उकालो जानु मलाई हिम्मत लागेन। घाँस त बोक्नु सक्दा त पुरा छ नि, के गर्नु, आफै हिँडेर आइदिए पनि हुन्थ्यो घाँस। यहीँ काट्छु हौ, जति मिठो छान्दा पनि उति नै हो। गल्यो। ल है साथीहरू, म चाहिँ घाँस काट्न लागेँ ल। लु है साथीहरू, अलरेडी मेरो घाँसको भारी चाहिँ तयार पारिसकेँ, अब घर जान लागेको। घाँस कति छ नि त हो यता जङ्गलतिर, हेर्नुहोस् न। अनि मलाई त एकदम मजा लागेर सम्के सम घाँस काटेको त बोक्नै नसक्ने ल्याड खुस्किन्छ होला, बोक्नै नसक्ने गह्रौँ भएछ। बिसाउँदै बिसाउँदै भए पनि लान्छु। कहाँ ख्याल ख्यालमै निकै गह्रौँ पो भएछ त घाँस त। घाँस बोकेर अनि यसरी भिडियो गर्दा त नि प्लाट्टै चिप्ल्यो भने त नाकमुख सिँगडा हुन्छ त नि रिता, तेरो त भन्नु अरे नि त। ए साथीहरू, म चाहिँ अलरेडी गोठ आइपुग्नु लागेँ। घरको आँगन चाहिँ टेकेँ, बिसाउँदै बिसाउँदै आएको, नबिसाएको भए त अघि आइपुग्ने। भारी बोक्ने बानी हरायो भन्नु अरे नि त। अया पन्जा। सिक्कल टन्न खाएर बस्तु भए पनि सुत्दा पो पोस पनि लाग्छ हौ, वहाँ परेर हेरिबस्छ। अब मेरो कुकुरलाई ल्याउँछु है साथीहरू। ए यस्तो तालु दुख्यो। कुकुर बसिरहेको छ, सुतिरहेको छ। चिन्टु, अनि चिन्टु भोक लाग्यो होला नि त नि, फुकालिदिन्छु है त सिक्री। बिस्तारै हिँड, बिस्तारै उफ्रिस कि। अरे मलाई नै तान्छ त। धेर बलियो साँड नपल्टी है, साँडे तँलाई बिहे गरिदिन्छु नि, धेर साँडे पल्टिस् भने त। हेर्नु न तको छ यो, यसो गर्नुपर्छ यसलाई। यसलाई मान्छेलाई भन्दा धेर उसलाई चाकर। अलि बिस्तारै हिँड भन्दैछु है। मान्छेलाई भन्दा धेर चाकर तँलाई गरेर मैले के पाएको छु भन त। आइज, के सुँगेको त्यहाँ, छिटो आइज, पर भात खा। गल्यो भन्नु पाइँदैन। अहिले म आइज छिटो। अरे रिस नउठाए मलाई, म त रिस उठ्यो भने त खतरा राइनी छु कि। हेर्नु न साथीहरू, भात छोपिदिएको यी झकले कुखुराले बजाइदिन्छन्। होइन, हिजोदेखि साह्रै तिर्खा लाग्दैछ हौ। गाई पनि तिर्खा लाग्यो होला, कराउँदैछ।
साथीहरू, तातो तातो हेर्नु न, जाडो हुन थालिहाल्यो। टोपी पनि लाउँछु। जिब्रो पोल्यो। हेर्नु हौ साथीहरू, हिजो मोमो बनाउँदा बनाउँदै उब्रियो कि अलिकति किमा, अब फ्याल्नु पनि मार मसला पसेको, माया लाग्यो हेर्नु न। अब ल म चाहिँ साथीहरू खाजाभुजा सब खाएर चाहिँ मल ढुटाउनु पसेको। मेरो गाईको गोठ, यता सुँगुरको खोर, मल ढुटाउनु। आलु रोप्ने सिजन आउँदैछ, अनि चाहिँ मल चाहिँ यसरी हामी ढुटाउनु पर्छ। गाह्रो छ नि गरी खानु, कहाँ सजिलो छ नि साथीहरू। एकदम एकदम हेर्नुहोस् है, यो हिजो ढुट्टाएको, अस्ति ढुट्टाएको। है कुहिरो के साह्रो लागेको हौ, हट उधेक लाग्छ।